अन्तर्राष्ट्रिय मिडियामा बारम्बार दोहोऱ्याई तेहोराई कोही नेपाली क्रिकेट खेलाडीको नाम आउँछ भने ती हुन् दिपेन्द्रसिंह ऐरी। यसका स्पष्ट दुईवटा कारण छन्। पहिलो, सन् 2023मा चीनको हाङचाओमा भएको एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध उनले बनाएको 9 बलको अर्धशतक अनि कतार विरुद्ध एसिसी मेन्स प्रिमियर कपमा एकै ओभरमा लगातार 6 छक्काको प्रदर्शन। यी यस्ता दुई दुर्लभ कीर्तिमान हुन् जुन न त भङ्ग हुनेछ न त कसैले तोड्न सक्नेछ। यी त विश्व क्रिकेटमा सधैँ अमर रहने दुईवटा कीर्तिमान हुन् अनि नेपाली क्रिकेटले पाएका सबैभन्दा अब्बल दर्जाका अलराउन्डर पनि हुन् दिपेन्द्रसिंह ऐरी। उनको ब्याट बोल्छ अनि उनको बलिङले चमत्कार गर्छ अनि फिल्डिङमा उनको प्रदर्शन सधैँ गजब हुने गर्छ। नेपाली क्रिकेट इतिहासमै उनी दोहोरिएर आउने नाम हुन्, किनभने जतिबेला नेपालले नेदरल्यान्ड्स विरुद्ध सन् 2018मा पहिलो वानडे खेलेको थियो, त्यसबेला दिपेन्द्र पनि एक थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरका दिपेन्द्र त्यहाँ खेततिर क्रिकेट खेलेर हुर्किएका हुन्। नेपाली क्रिकेटमा सुदूरपश्चिमको महत्त्वपूर्ण योगदान छ। यो क्षेत्रले नेपाली क्रिकेटमा 101 खेलाडी पनि दिएको छ। त्यसमध्येकै हुन् दिपेन्द्रसिंह ऐरी। घरेलु क्रिकेटमा आफ्नो छाप सुरुवाती दिनमा छोड्न सफल रहे पनि उनलाई आफ्नो वास्तविक पहिचान बनाउन भने केही समय लाग्यो। उनले बाक्लो चर्चा पाएको भने सन् 2016मा हो, जतिबेला 19 वर्ष मुनिको एसिया कपमा श्रीलङ्का विरुद्ध उनले राम्रो प्रदर्शन गरेका थिए। त्यस खेलमा नेपाल पराजित भए पनि दिपेन्द्रले 99 बल खेलेर 90 रन बनाएका थिए। त्यसमा 9 चौका र एउटा छक्का सामेल थियो। यो त्यही प्रदर्शन थियो जसले उनलाई नेपाली राष्ट्रिय टिममा प्रवेशका लागि बाटो खोलेको थियो। सन् 2017मा आइसिसी विश्व क्रिकेट लिगमा केन्या विरुद्ध घरेलु मैदानमा तत्कालीन कप्तान पारस खड्का अनुपस्थित रहे। उनलाई एपेन्डिक्स भएको थियो। नेपाली क्रिकेटका लागि धक्का लाग्यो, तर त्यसै कारण दिपेन्द्रको भने भाग्य खुलेको थियो। राष्ट्रिय टिमबाट डेब्यू गर्ने क्रममा उनले 56 बल खेलेर 19 रन बनाएका थिए। केन्या विरुद्धको दोस्रो खेलमा भने उनले आकर्षक 62 रन बनाए। त्यसपछि त के चाहियो, उनी लगातार टिममा परिरहेका छन्। सन् 2017मा नेपालले 19 वर्ष मुनिको एसिया कपमा भारतलाई 19 रनले पराजित गर्दै ऐतिहासिक र दुर्लभ जित निकालेको थियो। त्यस जितका नायक थिए दिपेन्द्रसिंह ऐरी। उनले त्यसमा 88 रन मात्रै बनाएका थिएनन्, 4 विकेट पनि लिएका थिए। नेपाली घरेलु क्रिकेटमा उनी नयाँ पुस्ताका खेलाडीमध्ये उत्कृष्ट कप्तान पनि हुन्। उनकै कप्तानीमा नेपालले भारत विरुद्ध त्यो जित मात्रै हात पारेको थिएन। उनकै नेतृत्वमा सन् 2019मा सिआइबी अत्तरियाले धनगढी प्रिमियर लिग पनि जितेको थियो। त्यस्तै सन् 2023मा उनको नेतृत्वमा पुलिसले नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण पदक पनि जितेको थियो। पुलिसले सन् 2024मा उनकै नेतृत्वमा प्रधानमन्त्री कपको उपाधि जित्यो। त्यस्तै नेपाल टी20 लुम्बिनी स्टार्सले जित्दा पनि उनी नै कप्तान थिए। सन् 2018मा आइसिसी वानडे विश्वकप छनौटको प्लेअफमा दिपेन्द्रले पपुवा न्युगिनी विरुद्ध 50 रन बनाउनुका साथै 4 विकेट पनि लिएका थिए। त्यसै प्रदर्शनमा टेकेर नेपाल विजयी रह्यो र नेपालको ओडिआई मान्यता पनि पक्का भयो। सन् 2019देखि 2021सम्मको अवधिमा उनको प्रदर्शन खासै उल्लेखनीय रहेन। सन् 2019मै उनी उपकप्तान भएका थिए। त्यस लगत्तै नेपाल क्रिकेट सङ्घ क्यानसँगको खेलाडीको विवादमा दिपेन्द्र फसे र उपकप्तानको जिम्मेवारी पनि गुमाउनु पर्यो। त्यही बेला ज्ञानेन्द्र मल्ललाई पनि कप्तानीबाट हटाइएको थियो। उनको प्रतिभा र योग्यतामा कसैको पनि शङ्का थिएन। उनीमाथि सबैको विश्वास थियो, त्यो कहिल्यै तोडिएन पनि। सन् 2022मा उनले फेरि नेपाली क्रिकेटमा पुनरागमन गर्दै आइसिसी 2020 विश्वकप छनौटमा शानदार प्रदर्शन गरे। तर नेपाल सेमिफाइनलमा युएईसँग हार्दा विश्वकप खेल्ने सपना पूरा हुन सकेन। त्यही वर्ष उनले पपुवा न्युगिनी विरुद्ध 105 रनको शतकीय इनिङ्स पनि खेले। यो उनको अन्तर्राष्ट्रिय करियरको पहिलो शतक थियो। मलेसिया विरुद्ध पछि उनले टी20 क्रिकेटमा पनि शतक बनाए। त्यति बेला उनले 119 रन बनाएका थिए।
त्यसपछि त उनले पछाडि फर्केर हेर्नु परेको छैन। सन् 2023मा नेपाली राष्ट्रिय टिमको प्रशिक्षकमा मोन्टी देसाई आएपछि उनको खेल जीवन अझ अगाडि बढ्यो। उनी वान डे क्रिकेटमा मध्यक्रमबाट फिनिसर बन्न पुगे। यसै क्रममा उनी आइसिसी वरीयताको शीर्ष 10मा पुगे र यस्तो उपलब्धि चुम्ने पहिलो नेपाली खेलाडी पनि बने।